नमस्कार आदरणीय दर्शकवृन्द, नेपाल जापान डट कम हेर्दै हुनुहुन्छ। म कृष्ण अधिकारी उपस्थित भएको छु। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ, विशिष्ट अतिथि, नेपाली चलचित्रका निर्देशक, लेखक र कलाकार माओत्से गुरुङ। उहाँका निकै चर्चित नेपाली चलचित्रहरू दलन, पुरानो ढुङ्गा र कबड्डी कबड्डी, कृपा जस्ता चलचित्रहरू खेल्नुभएका कलाकार आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। जापान भ्रमणमा रहनुभएको अवसरमा हामीले उहाँलाई हामीसँग कुराकानी गर्नलाई अनुरोध गरेका थियौँ। आउनुहोस्, आजको यस कार्यक्रममा स्वागत गरौँ नेपाली चलचित्रका वरिष्ठ कलाकार, निर्देशक र लेखक माओत्से गुरुङ। यहाँलाई हार्दिक स्वागत छ सर जापानमा।
नमस्कार सर, नमस्कार सबैजना, धन्यवाद।
हजुर, जापान के को सिलसिलामा आइपुग्नु भयो?
म खासमा मेरो यो सेप्टेम्बर 24मा एउटा सिनेमा छ, मनको बाबरी भन्ने चाहिँ एउटा सिनेमा छ।
हजुर
त्यो सिनेमा को प्रदर्शन पनि छ। यही सिलसिलामा मेरो चाहिँ न्यू IT venture कम्पनीसँग मेरो केही भनौँ न बिजनेसका कुराहरू चाहिँ छन्, केही मिटिङ चाहिँ उहाँहरूसँग पनि बस्छु।
हजुर, सरलाई दर्शकहरूले अब पुरानो ढुङ्गा, दलन, कबड्डी कबड्डी, कृपा जस्तो मुभीहरूमा पनि तपाईँलाई देखिसक्नु भएको छ होइन?
हजुर हजुर,
तर त्योभन्दा बाहेक पनि तपाईँको आफ्नै परिचय पनि छ। तपाईँले आफूले आफैलाई कसरी चिनाउन चाहनुहुन्छ?
होइन त्यही नै हो। मैले विशेष त म यो मान्छे हो, म यस्तो प्रकारको हो भन्नुभन्दा पनि दर्शकले जसरी मलाई चिन्नु भएको छ होइन, जसरी उहाँले बुझ्नु भएको छ त्यही नै हो। मैले चाहिँ चिनाउनु पर्दाखेरि वास्तवमा म एउटा एकदमै सर्वसाधारण नेपाली जनता हुँ।
हजुर,
त्यो बाहेक चाहिँ मेरो अरूको परिचय पनि थपिएको छ जस्तो लाग्छ तपाईँको कलाकारको रूपमा। अब विशेष त म यो चलचित्रको विधामा कलाकार मात्रै होइन, मैले लेखन पनि गरेको छु, केही सिनेमाहरू मैले प्रोडक्ट पनि गरेको छु र केही सिनेमा निर्देशन पनि गरेको छु। त्यो हिसाबले अब समग्रमा भन्नुपर्दाखेरि अब एउटा फिल्म मेकरको रूपमा चाहिँ मैले परिचय गराउनु राम्रो हुन्छ होला।
फिल्म मेकर रूपमा।
हजुर
हजुर, तपाईँको यो दलन निकै चर्चित पनि रह्यो।
हजुर।
दलनमा तपाईँको भूमिका चाहिँ के थियो? हाम्रो दर्शकहरूलाई रिमाइन्ड गराइदिनुहोस् न।
दलनमा मेरो चाहिँ भूमिका एउटा गजबको क्यारेक्टर थियो होइन। अब त्यो तत्कालीन समयमा दलन भन्ने बित्तिकै अब दलितहरूमाथि गरिने एउटा भेदभाव को विषयमा चाहिँ त्यो चलचित्र टेलिसिरियल बनेको थियो र त्यसमा एउटा यस्तो क्यारेक्टर थियो जुन क्यारेक्टरले साँच्चीकै दलितहरूको मुद्दालाई आफ्नो समस्याको रूपमा लिएर तपाईँको चाहिँ भेदभाव गर्नु हुँदैन भन्ने खालको एउटा राजनीतिक चरित्र बोकेको एउटा व्यक्ति थियो, जसले अन्त्यसम्म पनि त्यो प्रयास गर्छ र भनौँ न सक्दैन।
नेपालको समाजमा त्यसले कस्तो प्रभाव पारे जस्तो लाग्छ?
त्यसले त्यो चलचित्र, त्यो टेलिसिरियल अहिले पनि धेरै मान्छेहरूले सम्झने गर्छ। साँच्चीकै त्यो बेलामा त्यो समयमा जुन आहुतिजीले लेख्नुभयो, आदरणीय दाई नवीन सुब्बाले डाइरेक्सन गर्नुभएको फिल्म सिरियल हो त्यो, त्यो अत्यन्तै गजब थियो र अझै पनि मान्छेले त्यो सिरियललाई अझै पनि सम्झने गर्छ। र अहिले पनि नेपाली समाजमा अझै पनि हेर्ने हो भने केही ठाउँमा होला दलितमाथि अथवा अन्य समुदायमाथि गर्ने जुन खालको भेदभाव चाहिँ अझै पनि मलाई लाग्छ अझै पनि त्यो विद्यमान छ हाम्रो समाजमा। यो पूर्ण रूपमा हाम्रो समुदायबाट, हाम्रो समाजबाट अथवा हाम्रो देशबाट पूर्ण रूपमा चाहिँ निर्मूल भइसकेको छैन। त्यो चलचित्रले एकदमै ठुलो प्रभाव पारेको थियो। तपाईँको हेर्ने हो भने जनजातिहरू, दलितहरूको जुन मुद्दालाई लिएर अगाडि आउने जुन चलचित्रहरू छन् त्यो चलचित्रहरू एकदमै नगण्य रूपमा थियो र त्यो नगण्य भइरहेको अवस्थामा यो सिरियलले चाहिँ एकदमै ठुलो प्रभाव पारेको थियो तत्कालीन समयमा।
हजुर हजुर, नेपाली चलचित्रको बजारलाई बुझ्न र आफूले थाहा पाउन पनि तपाईँ जापानमा हुनुहुन्छ आजको दिनमा, र अहिलेको नेपाली चलचित्रको बजारलाई कसरी हेर्नुभएको छ एउटा चलचित्रकर्मीको हिसाबले भन्दाखेरि?
हजुर, एकदमै। चलचित्र चाहिँ अहिले कस्तो भयो भन्दाखेरि अहिले मैले चलचित्र क्षेत्रलाई विगत लामो समयबाट बुझिरहेको छु। चलचित्रको बजारलाई मैले बुझ्नै सकिरहेको छैन जस्तो लाग्छ। अहिलेको परिवेशमा पनि, अहिलेको अवस्थामा आएर पनि मैले नेपाली सिनेमाको बजार यसको विस्तारित रूपहरू हैन, यसले कतिको हामी चाहिँ दर्शकहरूलाई प्रभाव पार्न सक्यो या सकेन भन्ने खालको विषयमा म अझै पनि एकदमै बजारको विषय बुझ्नको लागि म एकदमै कमजोर छु जस्तो लाग्छ। किनकि कहिलेकाहीँ अब यो बजारमा पनि हल्ला आइसकेको छ, तपाईँको चलचित्र कस्तो खालको चलचित्रलाई राम्रो भन्ने, कस्तो खालको चलचित्रले राम्रो व्यापार गर्छ भन्ने विषयमा एकदमै अन्यल मलाई अहिले पनि लागिरहेछ। कतिपय सिनेमा गीतको कारणले हिट भइराखेको छ, कतिपय अब त्यहाँ जनावरहरूको हिसाबले चाहिँ चलचित्रहरू चाहिँ तपाईँको हिट भइराखेको छ अथवा पैसा कमाइराखेको छ है। कतिपय चाहिँ ग्ल्यामरको कारणले चाहिँ तपाईँको चलचित्रहरूले पैसा उठाइराखेको छ या चलचित्र राम्रो हो भनिरहेका छन्। अब यस्तो सम्बन्धमा, यस्तो अवस्थामा हामीले जुन रूपमा हाम्रो समस्याहरू देखाउँछौँ, हाम्रा कुराहरू देखाउँछौँ हैन, हाम्रो समुदायको पीडाहरू देखाउँछौँ, हाम्रा कथाहरू हामीले भनिरहेका छौँ, हाम्रो कथाहरू भनिरहँदा अथवा हाम्रा समुदायको कुराहरू राखिरहँदा हामीले त्यो असफलताहरू चाखिरहेछौँ।
हजुर,
त्यो हिसाबले अहिले नेपाली सिनेमाको बजारलाई मैले चाहिँ
टेन्टेटिभली हेर्दाखेरि
मैले यसरी नै बुझेको छु भन्ने चाहिँ मैले यतिखेर म भन्न सक्ने अवस्थामै छैन कृष्ण भाइ।
भनेपछि धेरैजसो चलचित्रहरूले आफ्नो लगानीहरू उठाउँदैनन् जस्तो तपाईँलाई लाग्छ?
होइन, उठाउँदैनन् होइन कि मैले तपाईँले भने जस्तो तरिकाले अब कस्तो खालको चलचित्रले कस्तो खालको बजार पाउन सक्छ भन्ने विषयमा मैले भन्न खोजेको।
उठाएको छैनन्। मार्केट पनि एक्सपेरिमेन्टकै अवस्थामा छ।
जस्तो अब भनौँ न, हिरो हिरोइन चाहिँ अहिले भर्खरको हिरो हिरोइन या सुकिलो मिकिलो लाएर चाहिँ भनौँ न एउटा डाँडा पाखामा अथवा हिमालको दृश्यमा नाचिरहेको गीतले या तपाईँको चाहिँ आइटम गीतहरू राखेर आइटम गीतले हिट भइराखेको या फाइटहरू राखेर फाइटले हिट भइराखेको त्यस्तो खालको परिवेशहरू अहिले नेपालमा भइरहेको अवस्था छ कि होइन, जहाँ कथा हेरिनुपर्ने थियो होइन, त्यहाँ कन्टेन्ट हेरिनुपर्ने थियो या त्यहाँको परिवेशहरू होइन, सिनेमाभित्रको परिवेशहरू हेर्नुपर्ने अवस्थाहरू थियो, त्यहाँ कस्तो खालको निर्देशकले आफ्नो निर्देशकीय क्षमता कसरी प्रस्तुत गरेको छ भन्ने खालकोहरू चलचित्रहरू राम्रो हुनुपर्ने अवस्था थियो।
हजुर हजुर
हाम्रा समस्याहरूलाई उजागर गरेको या राजनीतिक रूपमा हाम्रा मुद्दाहरू चाहिँ लाई बोकेका चलचित्रहरू हिट हुनुपर्ने थियो, तर त्यस्तो भइरहेको छैन।
हजुर। नेपाली चलचित्र मेकरहरूले अब समीक्षा गर्नुपर्ने बेला आएको छ भन्ने तपाईँको निष्कर्ष हो।
मैले भन्न खोजेको अहिले जति पनि चलचित्रहरू चाहिँ छन्, बढी चलचित्रहरू बढी इन्टरटेन परक, मनोरञ्जन परक सिनेमाहरू नै बढी सफल भइराखेको यो पछिल्लो चलचित्रहरूले त्यो देखाउँछ। त्यसले गर्दाखेरि नेपाली सिनेमाको बजारलाई मैले यही तरिकाले चाहिँ चलचित्र हिट हुन्छन् या राम्रो हुन्छन् या बजार पाउँछन् भन्ने विषयमा म चाहिँ अलिकति अन्यलता म भित्र छाएको हो कि भन्ने मलाई लागेको हो।
हजुर। मोफसलमा बसेर राष्ट्रिय स्तरमा ख्याति प्राप्त गरे तपाईँ एकदम नगन्य कलाकारहरूमध्ये पर्नुहुन्छ। किन भन्दा पोखरामा बसेर तपाईँले कलाकारिता गरिराख्नु भएको छ।
हजुर
तपाईँको then नेपाली चलचित्रमा मात्रै होइन, गुरुङ चलचित्र, गुरुङ समुदायको चलचित्रहरूमा निकै महत्त्वपूर्ण मानिन्छ।
हजुर।
गुरुङ चलचित्रमा आफू इन्भल्भ भएको हिसाबले गुरुङ चलचित्रको बजारलाई पनि कसरी हेर्नुहुन्छ तपाईँ?
तपाईँलाई यसरी सरसर्ती भनिरहँदाखेरि बरु मलाई के लाग्छ भने नेपाली सिनेमा म यो मेकिङमा लागेको म त्यति धेरै भएको छैन, मैले त्यति धेरै बुझ्न पाएको छैन। यो नेपाली सिनेमाको अहिलेको बजारको परिस्थितिलाई हेर्ने हो भने बरु भाषिक सिनेमामा जुन मैले अहिले यत्रो समय काम गरेँ, जुन मातृभाषामा गुरुङ भाषामा, त्यो बजारहरू बरु सुरक्षित छ। किन भनेर भन्नुहुन्छ भने नेपाली भाषाको चलचित्रको जुन बजार छ त्यो बजारभन्दा सामुदायिक सिनेमाहरू, विशेष गरी समुदायमा बन्ने चलचित्रहरू, ती चलचित्रहरूको बजार चाहिँ कसरी सुरक्षित छ भन्दाखेरि जस्तो म अहिले आइराखेको छु जापान, होइन, एउटा समुदाय केन्द्रित सिनेमा नै हो, त्यसरी नै बुझ्छु मैले। र यो सिनेमा तपाईँको बेलायतमा चलिसकेको छ, होइन। अब केही समय तपाईँको यो के अरे युरोपतिर चल्दैछ, अमेरिका चल्दैछ, कोरिया चल्दैछ, हङकङ चल्दैछ। यो भनाइको मतलब चाहिँ ठाउँमा रहेका समुदायहरू, विशेष गरी गुरुङ समुदायहरू,
हजुर, कथा चाहिँ गुरुङ समुदायको भयो तर भाषा चाहिँ नेपाली भयो त्यसमा।
हजुर नेपाली छ।
हजुर
मैले भन्न खोजेको विशेष गरी गुरुङ सिनेमाहरू सफल हुने कारणहरू भनेको हाम्रा समुदायहरूले माया गरेर ती चलचित्रहरू त्यहाँ प्रदर्शन गरिदिन्छन् होइन, माया गरेर उहाँले हेरिदिनुहुन्छ।
हजुर हजुर
त्यो हिसाबले पनि बरु भाषिक सिनेमामा लगानीको हिसाबले पनि थोरै लगानी हुने, त्यो हिसाबले बरु नेपाली सिनेमाले भन्दा बरु भाषिक सिनेमाले त्यसरी भनौँ न एउटा हिसाबले चाहिँ आफ्नो लगानी रिटर्न गरिरहेको अवस्था चाहिँ छ।
हजुर। नेपाली चलचित्रको स्तरलाई अझ माथि उकास्नको लागि यहाँका सुझावहरू के हुन सक्छन्?
सबैभन्दा पहिलो कुरो त यसमा चाहिँ अब राज्य जति गम्भीर हुनुपर्ने हो नेपाली सिनेमाको लागि चाहिँ म त राज्य चाहिँ त्यति गम्भीर भएको जस्तो लाग्दैन। सिनेमा एउटा पाटो हो होइन, यसले औद्योगिक रूपमा चाहिँ एउटा इन्डस्ट्रीको रूप लिन सक्छ भन्ने कुरामा चाहिँ सरकार गम्भीर छैन।
अच्छा, त चलचित्र सेन्सर बोर्डहरू बनाइरहेको छ, अब राज्यले पनि चलचित्र विकास बोर्डहरू छ, त्यसले काम गरिरहेको छ होला नि, होइन?
र यसमा त्यो त चलचित्रको सेन्सर छ होइन, त्यो त हो। तर मैले भन्न खोजेको जस्तो केही समय अगाडिसम्म चाहिँ राष्ट्रिय चलचित्र नीति पनि आएको थियो। त्यो राष्ट्रिय चलचित्र नीति कहाँसम्म पुगिराखेको छ, यो सबै कुराहरू चाहिँ हामीले बुझिरहेको अवस्था छैन। मैले भन्न खोजेको
हजुर, राज्यको रेस्पोन्सिबिलिटी र उसले बनाउने नीति नियमहरू फरक कुरा हो, तर चलचित्र राम्रो बन्नु फरक कुरा हो। चलचित्र पनि त्यही स्तरको क्वालिटीको बनाउनु पर्छ चलचित्र कर्मीहरूले भन्ने पनि बजारमा आउँछ नि त।
होइन, त्यो त अब चलचित्रको विषयमा अब एउटा मेकरले जति जानेको छ त्यो कुरा उसले राख्ने हो।
त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
कतिपय चलचित्र मेकरले राम्रै पनि गर्नुहुन्छ होला, कतिपयको नराम्रो पनि भयो होला। त्यो त अब ऊभित्र जति क्षमता छ त्यो क्षमता बाहिर आउने त हो होइन।
हजुर हजुर हजुर, पर्टिकुलरली सुझावहरू दिँदाखेरि।
मैले भन्न खोजिरहेको राज्य, मैले भन्न खोजेको राज्य यस अर्थमा गम्भीर छैन कि फिल्म मेकरहरूलाई यो यो सुविधाहरू होइन, यो यो नीति नियमहरू सुविधा र त्यो नीति नियमहरू साँच्चीकै चलचित्रकर्मीहरूको अधिकारको लागि या उनीहरूको सुविधाको लागि चाहिँ राज्य चाहिँ गम्भीर छैन।
हजुर, अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र जापानमा तपाईँले निर्देशन गर्नुभएको, लेख्नुभएको र आफूले बनाउनु भएको सिनेमा यो मनको बाबरी पनि प्रदर्शन हुँदैछ।
हजुर हजुर।
मनको बाबरी कहिले रिलिज हुँदैछ?
मनको बाबरी यो सेप्टेम्बर 24 आइतबार चाहिँ सो हुँदैछ।
हजुर हजुर, यो कुन ठाउँ? यो मेगुरो कुन्मिन सेन्टरमा हुँदैछ।
मेगुरो कुन्मिन भन्ने चाहिँ ठाउँमा यो चलचित्र प्रदर्शन हुन गइरहेको छ।
हजुर, जापानमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अब मैले त उहाँलाई आग्रह चाहिँ के गर्ने हो भन्दाखेरि फुर्सदमा हुनुहुन्छ भने होइन, तपाईँलाई पाएक पर्छ भने, तपाईँलाई चलचित्र हेर्ने इच्छा भएमा तपाईँ आउनुहोस् होइन। अब यो चलचित्र विशेष त गुरुङ समुदायमा, गुरुङ परिवेशमा चाहिँ चलचित्र निर्माण भए पनि यसको भाषा नेपाली छ। यो चाहिँ अन्धविश्वासको कारणले एउटा महिलाले चाहिँ कति दुःख पाउँछ भन्ने खालको विषयमा छ। तपाईँले यसमा शिक्षा पनि पाउनुहुन्छ, तपाईँले इन्टरटेन पनि पाउनुहुन्छ, सबै चिजहरू चाहिँ मिलाएर चाहिँ चलचित्र बनाएको छु।
हजुर
तपाईँलाई इच्छा भएमा, तपाईँलाई पाएक परेमा, तपाईँ फुर्सदमा हुनुहुन्छ भने आउनुहोस्, सँगै बसेर चलचित्र हेरौँ।
हजुर, दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली चलचित्रका निर्देशक, कलाकार, लेखक माओत्से गुरुङ। र नेपाली चलचित्रकै कुरा गर्दा नेपाल जापान डट कमसँग आबद्ध न्यू IT venture company छ, यसले पनि जापानमा नयाँ नयाँ मुभीहरू रिलिज गरिरहेको छ। वर्ल्ड अन डिमान्ड भन्ने एउटा प्लेटफर्म छ। वर्ल्ड अन डिमान्डको सेटअप बक्स खरिद गरेर तपाईँले घरमा जो युट्युबमा आइसकेका हुँदैनन् नयाँ नयाँ मुभीहरू पनि हेर्न पाइने भएको छ। अहिलेलाई वर्ल्ड अन डिमान्डले स्पोन्सर गरेको यो कार्यक्रमबाट मलाई क्यामेरामा सहयोग गर्नुहुने ओम प्रकाश गुरुङलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो अतिथि माओत्से गुरुङलाई पनि धन्यवाद ज्ञापन गर्दै म कृष्ण अधिकारी बिदा माग्छु। नमस्कार।
नमस्ते।
वर्ल्ड अन डिमान्ड, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।